ललितपुर महानगरपालिका वडा नम्बर 1 को आयोजनामा हुन गइरहेको गृहिणी महिलाहरूको लागि चाहिँ प्लम्बिङको तालिम, एक दिने प्लम्बिङ तालिममा यहाँहरू सबैजना यस्तो व्यस्त समय पनि उपस्थित हुनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिएर हामी चाहिँ अब औपचारिक कार्यक्रम पनि नगर्ने भएको हुँदा चाहिँ आजको यस कार्यक्रमका बारेमा आज हामी के के गर्छौँ, यो कार्यक्रम आयोजना गर्नुको के उद्देश्य भन्ने बारेमा चाहिँ हाम्रो महिला सदस्य, वडा सदस्य मधु श्रेष्ठ सिंह ठकुरीज्यूलाई आफ्ना भनाइहरू राखिदिन हुन अनुरोध गर्न चाहे।
हाम्रो हिजोकै कार्यक्रम रेगुलर कार्यक्रमका प्रमुख अथवा प्रमुख अतिथि अध्यक्ष हाम्रो जीवन महर्जनज्यू र प्रशिक्षक बाबुराजा महर्जनज्यू, कर्मचारी साथी हाम्रो चाहिँ सावित्रा बहिनी र उपस्थित सम्पूर्ण अनन्य मित्र साथी दिदीबहिनीहरूमा मेरो तर्फबाट र हाम्रो सम्पूर्ण वडाको तर्फबाट हार्दिक नमन गर्दछु। भन्दा रोग पत्ता लगाउन जाने पनि भयो, गर्नै पर्छ भन्ने छैन नि। रोग पत्ता लाग्यो भने त ए यहाँनिर यो भएछ, वासर ल्याउनु पर्ने रहेछ, मैले फुकाल्न सकिनँ, बोलाउनु पर्यो जान्नेलाई भन्न त सकियो नि। हामीले नजान्दाखेरि इलेक्ट्रिकको पनि प्लम्बिङको पनि नजान्दा हामी यति ठगिन्छौँ कि हामी केही नजान्ने भएपछि त यो भएन त्यो भएन, यसलाई यति लाग्छ यसलाई यति लाग्छ पनि इमान्दारी हुन्छन् धेरै, तैपनि ठग्छन् है। ठग्नेको जता पनि हामी ठगिन्छौँ। त्यसकारण हामीले यो चाहिँ प्राथमिक उपचार भने जस्तै प्राथमिक ज्ञान हो यो। अब हामी गएर महिला दिदीबहिनीले सिकेर के पो सिकियो र भन्ने अलिअलि हल्ला पनि हामी सुनि नै हाल्छौँ के धेरै हिँडिराख्ने ठाउँमा। त्यसकारण प्राथमिक ज्ञान जान्दाखेरि रगत जाँदाखेरि हामीले माथिल्लोपट्टि बान्नुपर्छ, सफा पानीले धुनुपर्छ, त्यति मात्रै जानेको नि डक्टर भएको त होइन नि त। कुरा हामी जति पनि महिला भनेर बसेर हुँदैन, गर्न सकिन्छ। हामीले अब ह्याम्बर र यो चलाउन चाहिँ सकिन्न भन्ने कुरा आएको थियो नि, चाहिएको बेलामा यो पनि सकिन्छ, गरिएको छ नि सबै कुरा, यो पनि सकिन्छ। र राम्रोसँग सिप लिनुहोस्, यो सिपलाई यो सालमा यति लिएर राम्रो छ भने, यो राम्रो छ भने अब योजनाहरू नि हुँदैछन् नि। अब अर्को 81-82को योजनामा अझै योभन्दा राम्रो 2 दिने चाहियो कि 3 दिने चाहियो कि 4 दिने चाहियो, योजनामा तपाईँहरूले बस्न सक्नुहुन्छ यो कुराहरू भन्दै आज राम्रोसँग सिक्नुहोला, प्लम्बिङको काम गर्नुहोला, रोग चिन्नुहोला। रोग चिनेर सामान ल्याएर ठिक्क पारेर राख्दै यति कस्यौ न भनेपछि त 500 लाग्ने ठाउँमा 100 पो लाग्ने हो कि, त्यो राम्रोसँग चिनेर काम सिक्नु, यसको लागि शुभकामना दिँदै मेरो भनाइ यहीँ राख्छु।
म बाबुराजा महर्जन, म स्थायी बसी यता वडा नम्बर 7 पिल्ला 6, अहिले बसिरहेको चाहिँ बालकुमारी। म पनि ललितपुरकै तपाईँहरूकै छिमेकी। मैले सबभन्दा पहिला मेरो परिचय दिएँ। मैले सबभन्दा पहिला यो प्लम्बिङ तपाईँहरू जस्तै यसरी वडामा भने जस्तै थापाथली कलेजमा निःशुल्क 3 महिने ट्रेनिङ पाउँदाखेरि मैले त्यो अपर्च्युनिटी पाएको थिएँ। त्यसैले म प्लम्बर बन्न सकेँ। तर हुन त मेरो जिनमै थियो। मेरो बुवा पनि खानेपानी संस्थान जावलाखेलमा जुनियर प्लम्बरमा हुनुहुन्थ्यो, अहिले रिटायर्ड हुनुहुन्छ उहाँ। त्यसरी मेरो प्लम्बिङको सुरुवात भएको। गत रूपमा तपाईँहरूले प्लम्बिङ गर्नुहुन्छ भने त्यो भनेको त्यो एक दिनले पुग्दैन। तपाईँहरूले अहिले सिक्ने भनेको जस घरमा हामीलाई आइपर्ने भइपरि आउने समस्यालाई कसरी टार्ने, त्यो कुरो चाहिँ आज हामी त्यसमा फोकस हुन्छौँ र थोर धेर थोरै कसरी जोड्ने त्यो कुराहरू पनि सिक्छौँ। तर जोडाइ त्यो चाहिँ नहोला। र अब पनि अब तपाईँले यो लिनुभयो, अब मैले भने यसरी मेरो हुँदै हुँदै अनि त्यो बेला म त्यहाँ नम्बर फर्स्टमा आएँ, किनभने हात बुवाले रेन्ज चलाएको सबै सधैँ देखिरहेको मान्छे भयो। त्यो कारण मैले त्यहाँ चलाउँदा मेरो हातहरू सिङ्गल हात चल्यो। बुवा पनि अफिसबाट छुट्टिएर बिहान बेलुकी एक्स्ट्रा काम गर्नुहुन्थ्यो, त्यो बेला साथी पाइँदैन थियो। अनि एक्लैले गर्नु पर्दाखेरि रेन्जहरू कसरी एक्लै चलिन्छ त्यो होइन, त्यो मैले देखिरहेको भएर अरूभन्दा म पास भएँ। त्यो कारण त्यहाँ मैले एउटा स्याम्पलै गरेर देखाएँ, जुन हाम्रो भाँडा माझ्ने मुख थुत्ने ठाउँ नै छैन त्यो जोडेर, त्यो भनेपछि त्यो ट्रेनिङमा टप भएँ। अनि त्यो भएपछि एउटा क्याम्पसमा ट्रेनिङ लिँदाखेरि के भयो भने कम्पनीहरू यसरी हाउसिङहरू बल्ल सुरु भएर रहेछ कि 2001मा थियो त्यो। अनि सीतापाइलामा हाउसिङ सुरु भयो। त्यो बेला त म्यान पावर चाहिन्छ। अहिले पनि हामीले राम्रो ठुलो काम आयो भने मान्छे कहाँबाट खोज्ने, गाह्रो छ नि होइन। सधैँ हामी के भन्छौँ भने महिलाले काम गर्न सक्दैन भन्छ, तर किन नसक्नु, जे पनि गर्न सकिन्छ। मैले नेपाल अधिराज्यभरि यसरी ट्रेनिङ दिँदै कम्पनी थ्रु मैले लगभग 70 जिल्ला भ्याएँ।
यसरी जाँदा महिला एक्लै काम गर्ने, साइकल लिएर झोला ब्याग साइकलमा बाँधेर मजाले आफै खत चढेर काम गर्ने, घर सघाउने प्लम्बर पनि भेटाएको छु नुवाकोटमा सबभन्दा पहिले, आजभन्दा 12 वर्ष अगाडि। भनेपछि काम गरेपछि जे पनि प्लेन जे पनि उठ्छ भन्ने थाहा छ नि होइन। तर यो पनि जसले गर्दा पनि हुने काम छैन छैन छैन। हामी भन्छौँ सबै विदेश गयो, पढ्यो, पठाइदियो पठाइदियो, तर यहाँ हुँदैन भन्छ नि, तर हुन्छ कि। यहीँ यहीँ केही गरेन भने त सबै बाहिर गयो भने त यहाँ भएको पनि हराउँदै जान्छ नि। बुझेको त्यही हो। उता तल गर्दा पनि मैले बुझेको के भने अहिले आएर तपाईँले चिना ह्यामर चलाएर धुलो खाइ हामी अब काम गर्न गइँदैन। घरमा आफ्नो घराइसी भएको अब सबै घरमा अहिले किनभने पहिला अब पँधेरीबाट पानी ल्याउँथ्यौँ, अहिले त धारामा आउने पानी भइसक्यो। त्यो पानी चुइँदा र मान्छे आउँदा हामी नठगिनु पऱ्यो। गर्ने, बाँडफाँड गर्ने, ढल निकास गर्ने व्यवस्थापनलाई प्लम्बिङ र त्यस सम्बन्धी काम गर्ने व्यक्तिलाई प्लम्बर। यो नै हाम्रो आजको मुख्य विषय हो।
पानी र छुट्टै छुट्टै हुन्छ।
अब यसमा अहिले नेपालमा अब हामीलाई सबभन्दा पहिला प्लम्बिङ काम गर्न चाहिने टुल्सहरू है, के चाहियो सबभन्दा पहिला?
रेन्ज।
सबभन्दा म जे भन्दा पनि प्लम्बर एउटा यो इन्जिनियरिङ वर्क हो, त्यो काम गर्नलाई टुल्स चाहिन्छ। टुल्समा सबभन्दा पहिला मेजरमेन्ट नभई केही पनि हुँदैन, नापतौल नभई केही पनि काम हुँदैन। इन्जिनियरिङ काम नापतौल नगरेर यो घर बन्दैन, कुनै पनि पाइप काटिँदैन। जे गर्न सबभन्दा पहिला चाहिने मेजरमेन्ट, हाम्रो मेजरमेन्ट स्केल भन्छ होइन, टेप, हामीले यसलाई मेजरिङ टेप भन्छ होइन, यो स्केल चाहियो। अनि दोस्रो नम्बरमा हामीलाई चाहियो ह्यामर, तेस्रो नम्बरमा छिजलर, हाम्रो जुन छिना भन्छौँ है, पाइप रेन्च, रेन्जहरूमा थुप्रो रेन्ज छ, 4 5। हामीलाई मुख्य चाहिने एउटा पाइप रेन्च चिन्नुभयो है, measuring tape, pipe wrench, hammer, चिनो अनि स्क्रु ड्राइभर, जुन प्लस र माइनस हुन्छ नि, त्यो जुन मार्टुल भन्छौँ होइन हामी नर्मल भाषामा, पाइप रेन्च अनि एउटा स्लाइड रेन्च, WRENCH सिक्समा स्लाइड रेन्जपछि एउटा अब यो प्लायर भन्छौँ। यो प्लायर चाहिँ धेरै थरी हुन्छ, त्यो नोज प्लायर च्यात्ने, यो चाहिँ मङ्की प्लायर, थरी प्लायर। तर प्लम्बिङमा चाहिँ यो मङ्की प्लायर चाहिँ एकदम महत्त्वपूर्ण, किनभने यो बाङ्गो टिङ्गो जसरी पनि चल्छ यसरी टाइपको जुन मङ्की प्लायर, स्क्रु ड्राइभर, पेचकस,
पेचकस।
प्लस र माइनस दुईवटा हुन्छ यसमा, डाइसेट, त्योमा अब हाफ इन्चको पाइप, पौने इन्चको, 1 इन्चको सबै काट्न मिल्छ। लगभग 4 इन्चसम्म पनि पाउँछ, 3 इन्चसम्म चाहिँ बजारमा पाउँछ, अरू भएन भने चाहिँ लेथमा लाने, मेसिनमा लगेर काट्न मिल्छ ठुल्ठुलोहरू।
ठुल्ठुलो चाहियो।
चिजमा पनि घुना काटेर सकेट जोड्छ अहिले पनि, किनभने बत्ती गयो वा चिसो पानी मात्र बुड्छ, जमिन मुनि नै अलिअलि मलाई चुयो भने केही मतलब छैन भन्नेहरूले चाहिँ घुना काटेर जोड्छ।
हो, मैले त्यही भन्न खोजेँ। हो। ए हो, त्यो बुझ्न पऱ्यो।
अब फलाम फलाम घुना काटेर जोड्न मिल्छ, प्लास्टिक घुना काटेर खास जोड्न मिल्दैन। अब ब्रास फिटिङहरू भनेको फिमेल, यो भाले पोटे जे पनि हुन्छ होइन, मेल फिमेल, यो पनि मेल फिमेल हुन्छ, यो पनि मेल फिमेल हुन्छ, यो मेल फिमेल भनेको सबैमा हुन्छ,
युनियन पनि मेल फिमेल दुइटै हुन्छ।
सबैमा हुन्छ।
ए सबै।
एकतिर यहाँनिर पोठी भएर भाले भएर एकतिर यस्तो भएको पनि पाउँछ, जेमा पनि बल बल, ए एउटा छुट्टै बल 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 गेट बल सामानमा यो सबैभन्दा झन् महत्त्वपूर्ण। यो चक्का भएको खान घुम्नेलाई चाहिँ गेट बल भन्छ, ह्यान्डल भएको यसो यसो मात्र गर्नेलाई बल बल।
त्यो फुस्की कसरी जाने
त्यो बल बल त सधैँ बिग्रिन्छ नि होइन,
त्यो खाने बानीमा त हातैमा।
बल त झन् छिटो जान्छ सर।
तर किन जाने भने घाम पानीले जाने।
घाम पानी।
अब बल बल यसरी ह्यान्डल भइरहेको हुन्छ होइन, चलाउनु गयो कि जान्छ, सधैँ चलाइरह खुट्टा पो यसरी खुम्चिन्छ, यसरी सधैँ राख्यो भने के हुन्छ, खुम्चिने बित्तिकै आइया। त्यो कारण त्यो माथिको बल बल भनेको गतिलो, ग्रिजिङ भएको, चलाउन सजिलोवाला, टाइम टाइममा चेक गरिराख्नुपर्छ। त्यो प्रश्न गाइबी गर्ने भनेको चान्सेस छैन, 150 राखेर 200 1000 पनि पठाइदिने हो। त्यो भनेको बोली तपाईँले मलाई प्रश्न गर्दा तपाईँलाई दबाउन सक्ने बोली हुनु पऱ्यो। मसँग वाटर प्रुफ पानी चुहियो धाराले मात्र पानी चुहिन्छ कि
घरलाई पनि चुइन्छ नि सर, सिपेज आउँछ।
टाइल जोइनबाट पानी पसेर आकाशे पानी पसेर पनि चुहिन्छ घर।
दुईटा घरको बिचमा स्वारेर पानी छिर्दिएर पनि सिपेज आउँछ।
वाटरप्रुफ भन्छ त्यसलाई। यो कौसीमा बाथरुममा वाटरप्रुफ गरेनौँ भने पानी लिकेज भएको कहाँ कहाँ पुगेर हैरान पार्छ होइन। वाटरप्रुफ गर्न जाने भने त्यो वाटरप्रुफबाट फेरि निस्किने ठाउँ पनि राख्न जानु पऱ्यो। कभर राखेर छिराउने टाइपको पनि हुन्छ, गम राखेर जोड्ने टाइपको हुन्छ। अनि त्यो उल्टो स्लोप भयो भने त पानी भऱ्यो कहाँ जाने त?
त्यो छैन, पाइप चाहिँ यस्तै हो। अनि पानीको खाने पानीको पाइप भनेको यो हालेको छ होइन सेतोमा यो, अनि टोइलेटको भनेको यो, त्यो दुईटो यो चाहिँ यो हालेको होइन, यसमा यो फेरि हालेको त्यो।
हजुर,
तर त्यो बिचमा कहिलेकाहीँ कपाल यता भरियो अथवा माथि नै चाल्यो अलिकति
जे त्यसमा पानी भर्यो भने चुइने भयो, बगेसम्म नचुइने भयो, केही अड्क्यो एकछिन बग्यो जम्यो भने चुइने। त्यो भनेको जोइन्टमा सल्भेन्ट राम्रोसँग राखेन अघि कुराहरू वा एन्टिस्लोप भयो, फुट्न थाल्यो। त्यही कारण आफूले नजाने कमसे कम खोल्न नजाने धारो ल्याएदेखि चलाउने बेला जुन धारो बन्द गरेर पानी सकिन्छ नि त्यो बेला अलिकति मुखमा हाले जस्तै लिपस्टिक हाले जस्तै त्यहाँ पनि हाल्ने बानी गर्नु कहिले के हुन्छ।
धारालाई पनि सिकार्नु पर्यो।
त्यो यसो यसो गर्ने घुमाउने धारोमा त्यहाँ त्यो जोइन्टमा चाहिँ ग्रिज हाल्नु पऱ्यो भ्यासलिन टाइम टाइममा। अब बिग्रिया छ भने वासर ओरिङहरू फेरेर फेरि खोलेर फेरि राख्नुपर्ने हुन्छ। त्यो सक्नुहुन्छ भने खोलेर पसलमा यसको वासर वा हुँदै भएन भने अहिलेलाई यस्तो यो टेपहरू छ नि त्यो फुट्या हुन्छ, त्यही माथि यो राखेर ग्रिज राखेर कसिदिनु। हामीलाई 25 खर्च गरेर 50 छैन,
म त आश्चर्य एकछिन नाचेर आएँ।
यो कुरा पनि बुझ्नु पऱ्यो कि।
यो हिजो कति कुराहरू सिक्यौँ, दिदीले भने जस्तै एउटा मात्र सिक्यो भने ठुलो उपलब्धि हो। करेन्ट के हो भन्ने कुरा त थाहा पाउनु पऱ्यो नि। हामीसँग वरपर भइरहेको हुन्छ करेन्ट, त्यो नलागुन्जेल मात्र लगाएपछि ज्यानै जान सक्छ नि। त्यो धेरै कुराहरू सिक्नुभएको होला, त्यसमा एउटा दुइटा मात्र तपाईँले युज गर्नुभयो भने नि अरूको धेरैको भर पर्नु पर्दैन, अरूको भर पर्नु पर्दैन। अब आजको कार्यक्रम पनि यो पनि हेर्दाखेरि अब ओहो जटिल छ, गाह्रो छ, के होला यो, यसलाई के भन्छ, उसलाई के भन्छ, कहाँ गम पाउनु, कहाँ टेप पाउनु, कहाँ रेन्च पाउनु, हामी गर्न नसक्ला कि भन्ने पनि कुरा हुन्छ नि। त्यो त तैपनि कसो आफूले गर्न नसक्यो भने यो बिग्रेको छ भनेर थाहा पाउनु नै ठुलो कुरा हो क्या। यहाँनिर यो प्रब्लम रहेछ है भन्न सक्ने भयो भने पनि ठुलो कुरा हो। अब गर्दै गएपछि जानिँदै सिकिँदै आउने हो। अनि एउटा कुरा यो काम गर्दाखेरि चाहिँ हामीले अझ युवा समूहलाई यस्तो कार्यक्रम ल्याउँदाखेरि युवा समूह उपस्थित हुँदैन। हाम्रो नेपालको चाहिँ एउटा के हो कन्सेप्ट त्यो आफ्नो ठाउँमा छ। युवा समूहले यो काम गर्नुपर्छ, उहाँहरूले जसरी मिहिनेत गरेर काम गरिरहनु भएको छ नि, उहाँले विदेश जानु त परेको छैन नि, होइन, यहीँ कमाउनु भएको छ, यहीँ बालबच्चा आफ्नो सन्तानसँग फ्यामिलीसँग बसिरहनु। यस्तै कार्यक्रम हामीले हप्ता दिनको महिना दिनको यस्तै राम्रो खालको ट्रेनिङ ल्याएर यही सम्बन्धी काम गर्न सक्ने बनाउन सक्षम बनाउनुको युवाहरूलाई ल्याउँदाखेरि कार्यक्रममा आउँदैन। अब त्यो उनीहरू यहाँ के भइसकेको छ नेपालमा, प्लस टू गर्न साथ विदेश जाने, प्लस टू गर्न साथ सबै विदेश जाने। अनि एउटा कुरा कस्तो भने हाम्रो नेपालमा चाहिँ कामलाई चाहिँ हामी इज्जत दिँदैनौँ। डक्टर इन्जिनियर आउँछ, ओहो डाक्टर साहब हो नमस्ते, ओहो इन्जिनियर साहब नमस्ते भन्छौँ। प्लम्बिङ गर्ने, इलेक्ट्रिसियन गर्ने, पेन्टिङ गर्ने मान्छे नि ए गर्छ। कामलाई सम्मान गर्न सक्नु पर्यो हामीले सबभन्दा पहिला। किन उहाँको काम नभइकन हाम्रो घरै चल्दैन। डक्टर त कहिले बिरामी भयो भने चाहिने हो नि, इन्जिनियर त एक घर गर्नलाई चाहिने हो नि, तर त उहाँहरू रेगुलर चाहिन्छ हामीलाई, सानो सानो कुरामा पनि उहाँहरू चाहिन्छ। त्यही त कामको इज्जत हामी सबैले गर्नुपर्छ। हामी गर्ने त्यो कामको इज्जत गर्न पनि सिकौँ, कामको सम्मान गरौँ। र यो जति जे सिक्नुभएको छ घरमा गएर एउटा टक गर्नेसम्म चाहिँ तपाईँहरू पनि भन्नु, ओहो वडाले गरेको ट्रेनिङमा गएर आएको छ, ओहो सिकेछन् है भन्ने होस् न। यति चाहिँ यो यहाँ के भएको अहिले त कस्तो भने के भएको, कहाँनिर जाम भएको, ढल जाम भएको कि पाइप कहाँनिर जाम भयो थाहा छैन भन्न नपर्छ, ए यहाँनिर यस्तो भएको होला है यो भन्नेसम्म भयो भने धेरै राम्रो उपलब्धि हुन्छ भन्दै हजुरले अलिकति टाइम दिएर हिजोभन्दा अलिकति कम छ, हजुर अझ राम्रोसँग सिक्नु, पुरै कार्यक्रमभरि बसिदिएर सिकिदिनु होला। र घरमा गएर अघि भने जस्तै अलिअलि यताउति भएको कुरा चाहिँ घरमा पनि सिकाइदिनु होला। र अर्को कार्यक्रम कुनै बेला पनि अर्को कार्यक्रम हुँदाखेरि चाहिँ अझ हजुर पनि आउनु, हजुरसँगै भएकाहरूलाई पनि लिएर आउँदाखेरि अझ राम्रो घर वरपरका अरू गृहिणी महिलाहरू हुन्छन्, दिदीबहिनीहरू हुन्छन्, उहाँलाई पनि वडा कार्यालयसँग चाहिँ अलिक नजिक पुऱ्याउनु पर्छ कि। किन हजुर आउनुहुन्छ एकदम नजिक भइसक्यो हामी, अनि कति मान्छेहरू वडा कार्यालय ओहो अध्यक्ष चिनेको छैन के भन्ने होला, डरलाग्दो खाले हो कि गाली गर्ने टाइपको हो कि भन्ने पनि हुन्छन् कतिलाई।
त्यो नहोस्, जति नजिक भयो त्यति सजिलो हुँदै जाने भएको कारणले गर्दाखेरि हामीसँग नजिक भएका अरू छिमेकी दिदीबहिनीहरू कोही छ भने पनि उहाँलाई लिएर आउनु। हाम्रो यस्तो सहज तरिकाको हाम्रो यस्तो वडा छ, हामी यस्तो सहज तरिकाले काम गर्न सक्छौँ, वातावरण सहिलो छ, रमाइलो छ, मजाको छ, आउनुहोस् भनेर उहाँहरूलाई पनि लिएर आउनुहोस्। हामी जति नजिक हुन सक्यो त्यति राम्रो रमाइलो हुँदै जाने हो। वडा विकासको लागि हजुरको साथ सल्लाह जहिले पनि चाहि नै हाल्छ। हजुरको साथ सल्लाह नलिकन म एक्लै गर्छु भनेर उहाँ एक्लै गर्छु भनेर हुँदै होइन, सबैको साथ सल्लाह चाहिन्छ। कहीँ कतै तपाईँहरूको कुनै पनि प्रब्लम भयो भने, आफ्नो घर छेउछाउमा कतै केही प्रब्लम भयो भने निर्धक्कसँग मलाई फोन गर्दा पनि हुन्छ, दिदीलाई नजिक हुन्छ दिदीलाई फोन गर्दा हुन्छ। हाम्रो वडामा हाम्रो फोन उठाएन भने सावित्रा बहिनीलाई फोन गरिदिनुहुन्छ। कुनै काहीँ केही प्रब्लम भयो भने, अप्ठ्यारो कुराहरू छन् भने, अब बजेटको पनि कुरा आइरहेछ, 18 गतेसम्म बजेट माग पनि गरेको छौँ। केही काम कुराहरू छ भने त्यस्तो गर्नै पर्ने प्राथमिकताको आधारमा केही छ भने हजुरले कल गर्नु, हामी त्यसलाई तुरुन्तै आएर त्यसलाई ठिक गर्न सक्छौँ, हामी तुरुन्तै आएर गर्छौँ। गर्दैन सक्दैनौँ भने अब आउँदो बजेटमा राखेर पनि काम गर्दै जानेछौँ भन्दै यो काम चाहिँ अब उहाँलाई नै जिम्मा दिन्छु। अब म अर्को पनि काम छ, गोठीको अलिकति तल काम छ, त्यहाँ जाँदैछु। र कार्यक्रम समापन भएको घोषणा, पहिलो सत्रको कार्यक्रम, उहाँले ट्रेनिङ दिने कार्यक्रम बाँकी नै छ, पहिलो सत्रको कार्यक्रम चाहिँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।